पौडेल र यस कार्यक्रमको सहसंयोजकको भूमिकामा म रहिआएको छु। हामीले चाहिँ यस धुर्मु सुन्तली फाउन्डेसनलाई नेपाल टिप्पर ट्रक व्यवसायी समितिले चाहिँ ढुवानीको जिम्मा लिएको छ भने गल्छी गाउँपालिकाले चाहिँ बालुवा निःशुल्क रूपमा उपलब्ध गराउने जिम्मा लिएको छ। यसमा धुर्मु सुन्तली फाउन्डेसनबाट चाहिँ डिजेलको व्यवस्थापन गरिदिनु भएको छ हामीलाई। यसले चाहिँ के म्यासेज जाओस्, धुर्मु सुन्तली फाउन्डेसनलाई एउटा नयाँ उचाइमा लानको लागि र त्यो फाउन्डेसनले आयोजना गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नको लागि चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसले धादिङबाट पनि सहयोग गएको छ, गल्छीबाट पनि सहयोग गएको छ, नेपाल टिप्पर ट्रक व्यवसायी समितिबाट पनि सहयोग गएको छ भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको खण्डमा त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न सहयोग पुग्नेछ भन्ने आशाका साथ हामी 100 टिप्पर बालुवा चाहिँ गल्छी गाउँपालिकाले हामीलाई उपलब्ध गरायो भने ढुवानीमा 100वटा टिप्पर चाहिँ हामीले हामीसँग 2700 टिप्पर आबद्ध, टिप्पर तथा ट्रक निशानहरू आबद्ध छन् हाम्रो संस्थामा। ती संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई, कार्य समितिका साथीहरूलाई, सदस्य साथीहरूलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरूले हामीलाई ढुवानी गर्नको लागि हामी उहाँहरूलाई आग्रह गऱ्यौँ र यस फाउन्डेसनमा बालुवा लैदिनु पऱ्यो भन्ने एउटा हामीलाई रिक्वेस्ट आयो। त्यस रिक्वेस्ट अन्तर्गत हामीले चाहिँ हाम्रो समितिमा रहनुभएका सम्पूर्ण सदस्यहरूज्यूहरूलाई जानकारी गराएर त्यसमा आबद्ध हुनको लागि, सहयोगको लागि अब अपिल गर्नको लागि र सम्पूर्ण व्यवसायी साथीहरूलाई सहयोगको लागि उत्साही हुनको लागि समितिकै तर्फबाट हामीले चाहिँ जुन ड्राइभरलाई 1500 रुपियाँ भत्ता हामीले खाना खानको लागि उपलब्ध गराएका छौँ भने 2500 रुपियाँ चाहिँ हामीले जुन गाडी धनीलाई छ त्यो चाहिँ 2500ले त पुग्दैन, तर उहाँहरूले पनि गाडी धनीहरूले पनि सहयोग गर्नुभएको छ। त्यसमा साथसाथ समितिको तर्फबाट 2500 रुपियाँ हामीले उपलब्ध गराएका छौँ। त्यसको लागि चाहिँ हामीले टेन्टेटिभ 4 लाख बराबरको रुपियाँ चाहिँ हामीले गाडी धनी र चालकलाई उपलब्ध गराएका छौँ भने अन्य प्रशासनिक अन्य खर्चहरूमा चाहिँ हामीले म्यानेजमेन्ट खर्च, यो खर्च गर्दा चाहिँ हाम्रो टेन्टेटिभ 6 देखि 7 लाख रुपियाँ खर्च आउन सक्छ।